चाहिँ यता कस्तो छ त गाइस है?
अङ्कल बाक्ले खोला है, बाक्ले खोला।
बाघले भन्दा पनि ल ल ल आऊ ल, धेरै मान्छेहरू छन् यहाँबाट चाहिँ।
जे होस् तपाईँसँग हिँड्दा भिडियो सफारी पनि हुन्छ।
अहिले चाहिँ हामी चाहिँ माथि जाने भन्ने सोच छ, माथि एउटा ऊ छ अरे, त्यहाँ जाने भन्ने सोच गरेको छु मैले।
माथि जाने हो? कहिले?
अहिले खानासाना खाइसकेपछि त्यहाँ हेरेर चाहिँ फेरि फर्किने भनेको।
ए
त्यो यहाँ कस्तो छ त हेरौँ न भनेर आएको। यहाँ के रहेछ त? धेरै मान्छेहरू छन्, निकै मान्छेहरू छन्। यो के हो यो? यो त ट्याङ्की हो कि हो र?
ट्याङ्की होला सायद, खानेपानीको ट्याङ्की हो।
खानेपानीको ट्याङ्की हो? ओ, खानेपानीको ट्याङ्की रहेछ। ल ल सुस्मिता यता हेरिदेऊ त ल।
हजुर।
हो, चस्मा लगाएको त खतरा देखिएको त के हो?
ल चस्मा लगाएको अङ्कल, मलाई त्यस्तो साह्रै राम्रो देख्दैन
तिमी त्यसो भने हाइलाइटै हुने भयो त यार।
प्रभुले जस्तो बनाउनु भएको म त्यस्तै
ल ल,
राम्रो पनि होइन, देख्नेको लागि राम्रो। प्रभुले सबै चिज सुन्दर बनाउनु भएको।
के होला? ए यता उसो गर्नु मात्र, यता पानी मात्र। ल यता छ। यहाँसम्म हेरौँ न त, यहाँ पनि त पानी ट्याङ्की रहेछ कि होइन?
हजुर।
पानी ट्याङ्की यत्रो ठुलो रहेछ। त्यहाँ पनि डम्पिङ छ, यहाँ पनि छ। पानीको लागि चाहिँ एकदम खतरै बनाउनु भयो रहेछ कि।
तर नेपालमा धेरै जसो मूर्ति छ के, दुःखको कुरा।
ओहो, अरूको आस्था हामीले केही पनि गर्न सक्दैनौँ। मूर्ति पुज्नेलाई पुज्नु दिनुपर्छ।
के को मान्छेहरू बुझ्ने प्रयासै गर्दैन कि बनाउनको चिजलाई बुझ्ने प्रयासै गर्दैन त मान्छेहरूले।
ल, जिज्ञासा हुन्थ्यो होइन?
जिज्ञासा हुन्थ्यो के। जब म चितवन आएँ, म जब 6 वर्षको हुँदाखेरि चितवन आएँ। चितवन आएपछि अनि बल्ल अनि यहाँको आमाहरूले, चितवनको बुढी बुढी आमाहरूले चाहिँ बालसङ्गति लिएर जानुहुन्थ्यो। जाँदै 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 गयो अनि बल्ल ओ यसो भनेको त हामीलाई हाम्रो मुक्तिदाता पो हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ।
पछि थाहा पाउनु भयो होइन? अनि बुझ्दै जानुभयो, रमाइलो खुसी आनन्द आयो होइन? कहीँ अनि कुनै समयमा फेरि बिगर्नु भयो कि भएको थिएन?
बी गर्नाले
बिगर्नु भन्नाले अब कतै अनि साथीभाइहरूसँग रमाइलो गर्ने त्यतातिर चाहिँ अनि
ए साथीभाइहरूसँग यस्तो रमाइलो गर्ने त बच्चैदेखिबाट भइएन नि भनौँ। बरु स्कुलबाट धेरै भागियो, पढ्न मन नलागेको कारणले धेरै पढ्न मन नलागेको होइन, लैलैको कारणले धेरै भाग्यो।
पढ्नु मन लागेर भाग्यो होइन त? हजुर,
सानैदेखिबाट मम्मी बाबाहरू मेहनत गर्न जानुहुन्थ्यो, काम गर्न जानुहुन्थ्यो। अनि हामीहरू चाहिँ खालि स्कुल पढाउन पठायो, खाजा पनि नहुने, अनि साथीहरूसँग भाग दिने भाग दिने।
भाग दिने होइन?
अनि त्यसपछि पछि पछि भएपछि पढाइलाई बुझ्दै पनि गएँ। अनि कामहरू हुन थाल्यो, कामहरू लोडिङ भएको कारणले अनि दिमाग अलि कच्ची हुँदै गयो। 8सम्म अलि अलि राम्रै थियो पढाइ, त्यसपछि त झन् 10मा गएपछि जिरो लेभल भयो पढाइ।
ल ल, के गर्नु अब, प्रभुलाई चिन्नुभयो, अब त्यसमै गरिदिनु त होइन? ल गाइज, यो चाहिँ अझै पानी डम्पिङ होला। यो चाहिँ यहाँ चाहिँ यसरी चाहिँ घेरेर राखेको रहेछ है। यहाँ चाहिँ एकदम पुरानो ताला छ, यहाँ खोल्दा नै नखोलिएको होला जस्तो छ, केही सालदेखि होला। यो पाँचमा पानी छ या छैन होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ काठ है, यति राम्रो काठ रहेछ। इन्डियन व्यक्तिहरू धेरै निकै घुम्नु आएको रहेछ कि यो। ल यसरी चाहिँ स्मारक पनि लगभग लगभग घुमियो, धेरै साल पछि स्मारक देख्ने मौका पाइयो है। यहाँबाट चाहिँ फेरि हामी फर्किनेछौँ।